नमस्कार, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हामीले अब यस्तो मेहन्दी डिजाइनमा, यस्तो डिजाइनमा कसरी यसलाई भर्ने, कसरी यसलाई बुट्टा हान्ने, यस्तो डिजाइन त हामीलाई आयो, अब यसमा चाहिँ कसरी हामीले भर्ने भन्ने कुरा आज हामी सिक्छौँ। आजको भिडियो यो हामी भर्न सिक्ने, डिजाइन भर्न सिक्ने। यसलाई यसरी गरेर यहाँबाट बाङ्गो बाङ्गो गरेर लिनुपर्छ। यसरी बराबर यसरी डिजाइन घुमाइदिने। अनि जुन पनि हामीले डिजाइन बनाउँदाखेरि त्यो माथिबाट चाहिँ यस्तो धर्को डबल धर्को लाउनुपर्छ। यसले चाहिँ निखार आउँछ, अझै राम्ररी प्रष्ट देखिन्छ। अब यताबाट एउटा कुनाबाट फेरि हो बनाउने। यसलाई पनि माथिबाट फेरि यहाँबाट बनाउने अर्को। यसरी भयो। अब यताबाट फेरि जुन पनि डिजाइन बनाउँदाखेरि त्यसमा दुईटा आउटलाइन दिएपछि त्यसले राम्रो निखार ल्याउँछ, देखिन्छ, राम्रो देखिन्छ, बनाएको बुट्टाहरू राम्रो देखिन्छ। मेरो पेन्सिल अलि मोटो मोटो हुँदै गएको छ। यता खाली भएपछि यता पनि सानो सानो हालिदिने। हेर्नुहोस् बुट्टा, एउटा हातले मोबाइल समात्ने, भिडियो गर्ने, अर्को हातले बनाउने गर्दाखेरि अलि अप्ठ्यारो भएको छ। यसरी बुट्टा भर्न सकिन्छ। अब यो त एउटा भयो। अब अर्को पार्ट चाहिँ यस्तै गरेर कसरी भर्न सकिन्छ त्यो हामी सिक्छौँ। सबै बुट्टा यस्तै गरेर कुनै सानो कुनै ठुलो सबै यस्तै गरेर घुमाउने नै हुन्छ। अब यसैलाई ठुलो ठुलो पारिदिँदा हामी अर्को डिजाइन हुन्छ फेरि। यसो गरेर हामीले सिक्दाखेरि पहिला पेन्सिलले नै सिक्नुपर्छ ड्रइङ कपीमा, त्यसपछि गएर हामीले मेहन्दीले हातमा अप्लाई गर्दा हुन्छ। यसैलाई फेरि मसिनो बनाइदिने। अब यसलाई यसरी गरेर अर्को बुट्टा बनाइदिँदा यसलाई यसरी भरिदिँदा हुन्छ। यसलाई धर्को धर्को हाल्न, दुई थरीको हाल्न मन लागे दुई थरीको बनाउँदा नि राम्रो हुन्छ। यसरी गरिदिने, फेरि बनाउनु मन लाग्यो फेरि यहाँबाट यसरी बनाइदिने अर्को डिजाइन, त्यसमै त्यसैलाई दोबारा गर्दा हुन्छ, रिपिट गर्दा नि हुन्छ। अब हामीले यसरी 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 बाङ्गो बाङ्गो धर्को दिनु मन लाग्यो बाङ्गो धर्को दिँदा नि हुन्छ। मेरो पेन्सिल मोटो मोटो हुँदै गएको छ। यो एउटा भयो, यो अर्को भयो। अब हामी अर्को भर्ने। अब यसलाई चाहिँ हामी के गर्ने, कुनाबाट लिने, यसरी गोलो गर्ने, फेरि यसरी गोलो, यसरी गोलो, यसरी गोलो हाल्दै यस प्रकारले यसलाई भरिदिने।
नसिकुन्जेल मात्रै हो कस्तो होला नआउने। घुमाउन हात आएपछि हामीलाई यो बुट्टाहरू घुमाउन, सानो सानो बुट्टाहरू घुमाउन हामीलाई आएपछि सजिलो हुन्छ मेहेन्दी लाउनु डिजाइन। अब यताबाट यसरी धर्को लगाइदिँदा हुन्छ। यो भयो एउटा, अर्को यो भयो, अर्को यो भयो। अब हामी यहाँ अर्को बनाउन सिक्नुपर्छ। अब यस्तो गोलो गरिदिने, गोलो गरेर यहाँ थोप्ला दिँदा नि हुन्छ। यसरी गोलो गरेर थोप्ला थोप्ला हालिदिँदा पनि यो अर्को डिजाइन बन्यो। हेर्नुहोस् त, यसरी नै पुरै सबैमा हामीले थोप्ला थोप्ला बनाउँदै गयो भने यो एउटा डिजाइन हुन्छ। पेन्सिल यहाँ मोटो भएर लेख्न गाह्रो भइरहेछ ड्रइङ बनाउन। हेर्नुहोस् यहाँ यसरी भर्न सकिन्छ। अब अर्को हामीले भरौँ है त, यस्तो धर्को दिएर, यस्तो धर्को, यस्तो धर्कोमा यस्तो धर्को दिएर, यस्तो धर्को दिएर कोठा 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 बनाएर त्यसरी डिजाइन बनाउँदा पनि हुन्छ। हेर्नुहोस्, यो अब अर्को डिजाइन भयो है। अब यसलाई चाहिँ हामी फेरि क्रसबाट गर्ने, यसरी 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 क्रस क्रस तान्दै जाने। अलि बाङ्गो भएछ। अब हामीले यसलाई भर्न मन लागेदेखि एउटालाई यसरी भरिदिने, एउटा छोडिदिने, एउटा भरिदिने, यसरी एउटालाई कोठालाई, फेरि अर्को एउटा छोडिदिने, फेरि भरिदिने, फेरि एउटा छोडिदिने माथिको, फेरि यसरी भरिदिने, फेरि एउटा छोडिदिने, फेरि यहाँ भर्ने। यसरी यसरी एउटा कोठा छोड्दै अर्को कोठा भर्दै यसरी हामीले यसलाई भर्दा राम्रो लुक दिन्छ। अलि राम्रो भएन।
यसरी डिजाइन हामीले भर्न सक्छौँ। कुनैमा हामीले यसलाई यसभित्र यस्तो दर्को दर्को तान्यौँ। यस्तो बनाएर यो भित्र हामीले थोप्ला थोप्ला भर्दा नि हुन्छ। यसरी थोप्ला थोप्ला हालिदिँदा नि एउटा सिम्पल र राम्रो बन्छ। यसरी भर्दा पनि राम्रो देखिन्छ। हेर्नुहोस् त कस्तो राम्रो देखियो। यसरी हामीले मेहदीले अझ राम्रो देखिन्छ, मेहदीले बनाउँदा अझ राम्रो देखिन्छ। आजको भिडियोमा हामीले यो सिमी जस्तो बनाउने डिजाइनमा चाहिँ भित्र भर्ने कसरी भरिन्छ, कस्तो कस्तो बुट्टा भर्दा राम्रो हुन्छ भन्ने आज हामीले सिक्यौँ है त। हेर्नुहोस् त। हवस् त, नमस्कार। हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक पनि गरिदिनु होला, प्लिज सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई, जसले कि मलाई अलि अगाडि बढ्न, अलि राम्रो राम्रो भिडियो बनाउन मद्दत पुर्याउँछ यसले। हजुर, हवस् त, नमस्कार। Thank you for watching.